नमस्कार, यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले कक्षा 9 को पाठ 15 मा रहेको आमाको तस्बिर शीर्षकको कविताका अभ्यासहरू गरिरहेका छौँ। त्यस अभ्यास अन्तर्गत नम्बर 6 मा रहेको प्रश्न यस प्रकार छ। आमाको तस्बिर कविताका आधारमा आमाले छोराछोरीप्रति गर्ने माया ममताको चर्चा गर्नुहोस् भनिएको छ। कवि भूपेन खड्का विक्रमसम्म 2030 द्वारा लिखित आमाको तस्बिर उत्कृष्ट गद्य कविता हो। नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी स्रष्टा भूपेनले यस कवितामा सन्तानको पालन पोषण र स्याहार सुसारमा आमाको भूमिका तथा माया ममतालाई विषयवस्तुका रूपमा प्रस्तुत गरेका छन्। एउटी आमा जसले आफ्ना सारा रहर र सपनाहरूलाई एकातिर पन्छाएर विविध दुःख कष्ट पीडा मर्म र थकानको पहाडले थिचिएर आफ्ना सन्तानको सुख र सफलताको लागि आफ्नो जीवन समर्पण गरेकी हुन्छन्। अझ पतिको असामयिक निधन भएर एकल भएका आमाहरूले एक्लैले सन्तानको पालन पोषण र शिक्षा दीक्षाका लागि निकै कष्ट बेहोर्नु पर्ने हुन्छ। ग्रामीण भेगका आमाहरूले ढेकी जाँतो गर्दा पिठ्यौमा छोराछोरी बोकेर लोरी गाउँदै उनीहरूलाई मनोरञ्जन प्राप्त गराउँदै सुताउने प्रयास गर्दा होस् वा घाँसको भारीमाथि बोकेर गरेको उकाली ओह्राली होस्, यी सन्तान हुर्काउनका लागि आमाले गरेका त्याग हुन्। सन्तानलाई सदैव सुखमा राखेर सन्तान सुखका लागि जीवन समर्पण गर्ने आमा दया, माया, प्रेम र समर्पणकी प्रतिमूर्ति हुन्। आफ्ना सन्तानको हातमा ठेला उठ्ने, फुट्ने र दुख्ने भयले आमा आफै आफ्नो हातमा ठेला उठाउँछिन्। आफ्ना छोराछोरीको सुन्दर र सुखद भविष्य निर्माणका लागि अनेक दुःख कष्ट सहनु, दैलो पोत्नु, पँधेराबाट पानी खेप्नु, भकारो फाल्नु, घाँस काट्नु, जंगलबाट दाउरा ओसार्नु आदि आमाका दैनिक कार्य हुन्। स्वार्थरहित स्नेह र ममताको काखमा हुर्काउनु, छोराछोरीको प्रगतिमा रमाउनु, आफूलाई केही नगरे पनि सदैव सन्तान सुख र खुसीका चाहना राख्नु आमाको विशेषता भएको कुरा आमाको तस्बिर शीर्षकको कवितामा चर्चा गरिएको छ। जस्तै ख नम्बरमा छ, म पात्र स्वदेशमै भएको भए आमाको दुःख कसरी हटाउँथ्यो होला कविताका आधारमा लेख्नुहोस् भनिएको छ। आमाको सपना कविताका कवि भूपेन खड्का हुन्। उनी गाउँ घरमा हुर्किएर उच्च शिक्षा र जागिरको सिलसिलामा विदेश पुगेका छन्। त्यहाँ उनी विविध खालका व्यवहारिक चक्करमा लाग्दा गाउँमा बसेकी आफ्नी आमाका बारेमा केही सोच्न भ्याएका हुँदैनन्। एक दिन जब उनले दिदीको फेसबुक वालमा आमाको तस्बिर सहितको आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि भन्ने स्ट्याटस देख्छन्, उनलाई एकाएक हीनताबोध भएर आउँछ। आत्मसमीक्षा गर्दा आफूले आमाका लागि केही नसोचेको र गर्न नसकेको अनुभव गर्छन्। यदि कविताको म पात्र स्वदेशमै भएको भए दुनियाँको सबभन्दा निस्वार्थ र प्यारो आमाको काखलाई भुल्दैनथे। आफू कामको सिलसिलामा व्यस्त रहनु परे तापनि आमाका लागि केही न केही सोच्थे होलान् यदि स्वदेशमै भएको भए। आमाको दम र आम खस्ने रोगले उपचार पाउँथ्यो। आमाले जातोसँगै बरबराउँदै एक्लै बाँच्नु पर्ने अवस्था आउन दिँदैनथे होला। उनी वृद्ध अवस्थाकी आमाको सहारा बन्थे। आमालाई यस अवस्थामा घरको दैलो पोत्ने, झिसमिसैमै पानी खेप्न, भकारो सोहोर्न, घाँस दाउरा आदि गर्न दिँदैनथे अथवा लगाउँदैनथे। यी सबै घरायसी काम कि आफै गर्थे कि सहयोगी राखेर गर्थे होलान्। आमाले बुढेसकालमा एक्लै बस्नुपर्ने थिएन। आफूलाई माया गर्ने सन्तान साथमा हुँदा आमाको आधा रोग त सन्तोषका कारण नै निको हुन्थ्यो होला। उनी आमाका हरेक सुख दुःखको साथी बनेर सहयोग गर्थे होलान्।
भन्ने कुराको अनुमान उनको कविताबाट नै प्रष्ट हुन्छ। उनले कवितामा आमाप्रति केही गर्न नसकेको हीनता बोध गरेका सन्दर्भबाट नै उनी यदि स्वदेशमै भएको भए आमाका दुःखहरू सहजै हटाउँथे होलान् भन्ने अनुमान गर्न सकिन्छ। आमाले गर्नुपर्ने सबै काममा उनको साथ र सहयोग हुन्थ्यो र आमाको दुःख हटाउन यथाशक्य सहयोग गरेर आमालाई उनले सुखी राख्थे होला। अब लागौं 8 नम्बर 8 को व्याख्यातर्फ। व्याख्या गर्नुहोस् भनेको छ। जब जाँतो घुमाउन सक्ने भए मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैं र म उड्नु पर्यो सात समुद्र पारी। यहाँ चाहिँ कविताका केही हरफहरू दिएको छ र यी हरफहरूलाई चाहिँ के गर्नु पर्यो त व्याख्या गर्नु पर्यो कविताका आधारमा। प्रस्तुत हरफहरू कक्षा 9 को अनिवार्य नेपाली विषयको पाठ्यपुस्तक पाठ 15 आमाको तस्बिर शीर्षकको कविताबाट साभार गरिएका हुन्। यस कविताका रचयिता भूपेन खड्का हुन्। खड्का नेपाली साहित्य क्षेत्रका प्रखर स्रष्टा हुन्। यस कवितामा कविले आफू आमाको काखमा हुर्किएर ठूलो भएपछि विदेशिएर विदेशको दुःखमा रुमलिँदा आमाको दुःखमा मलम लगाउन नसकेको, आमाले बुढेसकालमा समेत एक्लो जीवन बिताउन विवश हुनु परेको पीडालाई विषयवस्तुका रूपमा प्रस्तुत गरेका छन्। आमाको काममा सहयोग गर्ने उमेर भएका छोराछोरी शिक्षा र आय आर्जनका लागि देश छोड्नुपर्ने विवश परिस्थिति चित्रण गर्ने सन्दर्भमा उक्त हरफहरू आएका हुन्। वर्तमान अवस्थामा नेपालको ग्रामीण भेगको वास्तविक यथार्थ कवितामा प्रस्तुत गरिएको छ। हरेक आमाले आफ्नो सम्पूर्ण मातृत्व खन्याउँदै अनेकौं दुःख, कष्ट, वेदना र पीडालाई बिर्सिएर आफ्ना सन्तान हुर्काउन, सन्तानको सुख, खुसी र सन्तुष्टिका लागि आफूलाई समर्पित गरी सन्तानप्रति निस्वार्थ प्रेम दर्शाउने गर्दछन्। तर जब सन्तान आफ्नै खुट्टामा उभिएर बाँच्न सक्ने हुन्छन् तब उसले घाँस, बाँस र कपासका लागि आमाको न्यानो काख छोडेर विदेशिन बाध्य हुनु पर्दछ। आमाले पिठ्यौमा बोकेर लोरी गाउँदै जाँतो घुमाएर हुर्काएको म पात्रले अथवा कविले जाँतो घुमाउने ढिपी गर्दा आमाले कलिलो हातमा ठेला उठ्छ, सक्दैनस् बाबु भनेर आफै जाँतो घुमाउँथिन्। जब म पात्र ठूलो भए जाँतो घुमाउन अर्थात् आमाको दुःखको भार उठाउन थेग्न सक्ने भए तब उनलाई समयले हुत्याएर सात समुद्र पारी विदेशी भूमिमा पुर्यायो। उनलाई जीवन चक्रले जाँतो झैं फनफनी घुमायो र विदेशिन बाध्य बनायो। उनले विदेशमा दुःख गरेर कमाएको पैसा आमाको सहारा बन्न सकेन। आमा एक्लै आफ्नो दुःखको भुमरीमै रुमल्लिन विवश भइन्। निष्कर्षमा कविले यस कविता मार्फत अनेकौं दुःख, कष्ट, पीडा र वेदना बोकेर हुर्काएका सन्तान जब आफ्ना खुट्टामा उभिन सक्ने हुन्छन्, केही कमाउने वा गर्न सक्ने हुन्छन्, तब जीवन सङ्घर्षले उनीहरूलाई विदेशिन विवश बनाउँछ र यता आमाले बुढेसकालमा सहाराविहीन जीवन बिताउनु पर्दछ। यही यथार्थलाई यहाँ प्रस्तुत गरिएको छ। हस्त, आजको लागि यति मात्र, बाँकी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ।